आरजु देउवाको यो यत्रो केसहरू भइसक्यो, ल तँलाई चाहिँ सेफ प्यासेज यता यहाँ गएर बस, चुप लाएर छोडेर हिँड्दै सिद्धि त्यो च्याप्टर
त्यो दिन आउन सक्छ।
होइन। अब यो कस्तो नि सेफ्टी से, किनभने यो ढलेपछि त सक्यो भन्ने पनि बुझ्नु पऱ्यो नि त, होइन हजुर? यो
भने विद्याले चाहिँ केपीलाई सेफ दिन सक्छिन्।
अब होइन, यसमा पनि अर्को कस्तो एउटा डाइनामिक्स आउँछ नि, वेस्टको मेन गोल के हो त? यहाँ समस्या के छ भने यो तरिकाले खेल्नलाई मल्टी पार्टी डेमोक्रेसी सिस्टम त चाहियो। अब मल्टी पार्टी डेमोक्रेसी सिस्टममा मान्छेलाई आशा छैन, मल्टी पार्टी पार्टी पार्टीले बिगारे भनेर जनचाहना परिवर्तन भएको छ।
अहिले व्यक्तिगत रूपमा आशा बढिरहेछ मान्छेहरूको, इन्डिभिजुअली।
अहिले व्यक्तिगत हो। अब यदि काङ्ग्रेसमा यस्तो खालको परिवर्तन आइदियो अहिले जुन हुन खोजिरहेछ, काङ्ग्रेस जस्तो ठुलो पार्टीमा यस्तो परिवर्तन आयो भने चाहिँ त्यसले यो होप भन्ने चिज हुन्छ नि, जगाउँछ कि जगाउँदैन भन्नुहोस् न?
जगाउँछ, जगाउँछ, स्वाभाविक छ।
जगाउँछ, स्वाभाविक छ नि। अनि त्यसमा फेरि हाम्रो घन्टी सन्टी सबै मिल्न सक्छन्,
हैट, तपाईँले त खतरा विश्लेषण गरिदिनु भयो, यो त मैले सोचेको थिएन प्रभु।
होइन हजुर? अब यो गेममा अब यो जुन त्यो भने त नयाँ समीकरण
साँच्ची साँच्ची यो ढङ्गले सोचे होला नि त उनीहरूले, खेल खेलाउनेहरूले।
होइन, हामीभन्दा कति अघि हुन्छन् हजुर यो।